तिनकुनेमा भएको हिंसात्मक राजावादीको प्रदर्शनको क्रममा पक्राउ परेकाहरू विरुद्ध अनुसन्धान सकाएर प्रहरीले प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले करिब 2 महिना लामो अनुसन्धान सकाएर प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको हो। सरकारी वकिलको कार्यालयले 100 भन्दा बेसी जनालाई यति बेला अनुसन्धानको दायरामा ल्याउनु पर्ने भन्दै बुझाएको छ। आजै दर्ता गर्ने तयारी भए तापनि समय अभावले आइतबारसम्म दर्ता गर्ने तयारी रहेको बताएको हो। प्रहरीका अनुसार फाइल अध्ययन गरेपछि कसलाई के मुद्दा लगाउने भन्ने बारे मुद्दा दर्ता गर्नुपर्ने बताएका छन्। साथै प्रतिवादीको संख्या धेरै भएकोले नि दर्ता आज नभ्याउने हो कि भन्ने अर्को त्रास पनि छ। यो घटनामा 108 जनालाई प्रतिवादी बनाएको छ भने त्यही राय अनुसार फाइल प्रहरीले सरकारी वकिललाई बुझाएको हो। पक्राउ परेकाहरूलाई कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, राज्यद्रोहको कसुर, अपराध, उपद्रव, सङ्गठित अपराध लगायतको मुद्दा चलाउनु पर्ने राय प्रहरीले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। प्रहरीले उक्त अनुसन्धान प्रतिवेदन अध्ययन गरेपछि कसलाई के मुद्दा चलाउने, को प्रतिवादी र को को कति प्रतिवादी हो भन्नेबारे टुङ्गो लगाउन सरकारी वकिलको कार्यालयमा लगाएको बताएको छ। सङ्गठित अपराधको कसुरमा पक्राउ परेका मितिले 60 दिनभित्र मुद्दा अदालतमा पुगिसक्नुपर्ने हुन्छ, तर जेठ 15 गते अघि नै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरिसक्नुपर्ने हुन्छ, जसको कारण आइतबार मुद्दा दर्ता नगरे जसको अनुसार आइतबार मुद्दा दर्ता गर्ने सरकारी वकिलको कार्यालयले जनाएको छ। मुद्दा चलाउनु पर्ने राय दिएका मध्ये अहिले 53 जना हिरासतमा छन्, बाँकी केही पक्राउ पर्न बाँकी छन् भने केहीलाई भने हिरासतमा राखेर अनुसन्धान अगाडि बढाइरहेको बताएको छ। जसमध्ये राप्रपाका महामन्त्री धमर शमशेर राणा, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायत भाटभटेनीमा फलफूल टिप्ने केहीलाई भने हाजिर जमानीमा रिहाई गरेर बाहिरै राखेर अनुसन्धान गरिएको बताएको हो। अदालतमा मुद्दा पुगेपछि उनीहरूलाई अदालतमा उपस्थिति गराउने प्रहरीले तयारी गरेको छ। चैतको 15 गते 2081 राजसंस्था पुनर्स्थापनाको लागि प्रदर्शन गरेको थियो। उक्त प्रदर्शनको कमान्डर भने विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले गरेका थिए। प्रदर्शन हिंसात्मक बनेको थियो। हिंसात्मक प्रदर्शनमा राति नै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राणा र वरिष्ठ उपाध्यक्ष मिश्रलाई पक्राउ गरेको थियो। ग्वार्को स्थित बीएनबी अस्पतालमा उपचारात्मक प्रदर्शनकारीलाई घाइतेलाई भेटेर फर्किने क्रममा राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्र र सांसद राणा पक्राउ परेका थिए। मुख्य कमान्डर भनेका दुर्गा प्रसाईलाई भने भारतबाट पक्राउ गरेर ल्याएको हो। ठूलो संख्यामा प्रतिवादी बनेपछि परिसरले थप 4 युनिटबाट अनुसन्धान अधिकृत मगाएर अनुसन्धान अगाडि बढाएको थियो। यो घटनाको अनुसन्धानको लागि प्रहरी प्रधान कार्यालयका अपराध अनुसन्धान विभाग, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय रानीपोखरी, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकु र जिल्ला प्रहरी परिसर ललितपुरबाट थप टोली मगाएर अनुसन्धान अगाडि बढाएको हो।
नसक्दा विद्रोह हुन्छ भने चाहिँ यति बेला दुर्गा प्रसाईले आफ्नै पार्टीभित्र भनौँ अर्थात् हिजो जुन पार्टीमा लागेका थिए विद्रोह गरे, विद्रोह मात्रै गरेन राज्यसँग सिँगुरेर खेलेर झन्डै एउटा मुठभेडको अवस्था पनि ल्याइसकेको थियो।
हजुर हजुर।
यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ जस्ता व्यक्तिले जसरी आफ्नो छोराछोरी बाउ आमाले कन्ट्रोल गर्न नसकेको हो?
त्यहीदेखि मैले जे मलाई छाडा बोल्न कसैको अधिकार छैन। आफू भाइरल हुनलाई र आफू देशको एउटा प्रधानमन्त्री हुन्छु या देशको ठुलो निकायको काम मान्छे हुन्छु भनेर कसैलाई गाली गर्ने अधिकार चाहिँ कसैलाई पनि छैन। म चाहिँ त्यो भन्छु। र जे मलाई त्यही आएर सामाजिक सञ्जालमा बोल्दैमा ठुलो मान्छे कसैले पनि कसैलाई गन्दैन।
तर तपाईँले भर्खरै भन्नुभएको जस्तै उहाँले पनि त मैले दुखी गरी पीडितहरूलाई खाना लाउने व्यवस्था गराउँछु, सबै जनतालाई सहज गराउँछु भनेर लड्नु भएको होइन, जनताको लागि लड्नु भएको हो नि।
लड्नु भएको भए अहिले कहाँ जानुभयो? लड्ने मान्छे त कि मर्छु कि मार्छु भनेर आउने हो। अहिले भूमिगत किन हुनुभयो त?
तर भनिरहनु भएको छ त म नेपालमै छु, अझै भागेको छैन भनेर।
आउनुहोस्। खै त कहाँ हुनुहुन्छ? एउटा सामाजिक सञ्जालमा पोस्ट मात्र गरेर भएन दुर्गाजी, जो डर गया वो मर गया, डराउने होइन। तपाईँले गल्ती गरेको छैन भने तपाईँलाई किन डर? आउनुहोस् सामुन्ने, हामी छौँ। नेपाली जनतालाई तपाईँले राम्रै कामै गर्नुभयो भने सबैले साथ दिन्छन् नि। तर आफ्नै स्वार्थमा मात्रै तपाईँ आउनुभयो भने जनताले साथ त पक्कै दिँदैनन्।
तर हिजो मात्रै उहाँले पठाउनु भएको सन्देशमा जुन एउटा दुःखद घटना घट्यो ती पीडित परिवारलाई 5-5 लाख रुपियाँ दिन्छु भन्नुभयो नि, त्यो 5-5 लाख रुपियाँ दिन्छु भनेर जनताको मनोबल आफूतिर तान्नुभयो कि अर्थात् मृतक परिवारप्रति उहाँको समवेदना हो?
हजुर एकदम नै, त्यो त एकदम राम्रो काम हो। किनभने बिचराहरूले आफ्नो परिवार त गुमाइसक्नु भएको छ, उहाँहरूको काख त कहिले पनि भरिँदैन। तर उहाँहरूको जुन मान्छेले कमाएर उहाँहरूलाई पाल्ने गर्नुभएको थियो, उहाँ मान्छेहरू नै नभएपछि उहाँहरूलाई अलिकति राहत हुन्छ भनेर उहाँले मायाले गरेको नि हुनसक्छ। र अब त्यो त एउटा सहानुभूति त दिनु आवश्यकै हो नि, जसले सकिन्छ गर्न त पर्यो नि यस्तो अवस्थामा।
तर त्यो दुर्घटना भयो, जुन खालको एउटा दुःखद घटना घट्यो, दुर्गा प्रसाईकै कारण भयो भन्छन् राज्य।
हजुर त्यो त अब आन्दोलनमा समाचार सम्प्रेषण गर्ने मिडियाकर्मी त त्यो समाचार सम्प्रेषण गर्न गएको, उहाँको कारणले भन्दा पनि समाचार त मिडियाकर्मीको काम नै समाचार सम्प्रेषण गर्ने। सबभन्दा चाहिँ मलाई दुःख लागेको चाहिँ जुन बाटोमा हिँड्ने बटुवा सुरेशजी, उहाँको निधनले चाहिँ बाटोमा हिँड्न पनि नपाउने, यो चाहिँ राज्यले जिम्मेवारी चाहिँ लिनुपर्छ।
अब उहाँ त बाटोमा हिँड्नु भएको, उहाँको मृत्यु भयो, त्यो दुःखद घटना।
हजुर,
तर प्रहरीलाई नै मार्छु झैँ गरी गएका दुर्गा प्रसाई फरार, प्रहरीकै आँखैबाट फरार भन्दा चाहिँ,
मैले त अब दुर्गाजीकै कुरा सुन्ने हो र सामाजिक सञ्जाललाई हेरेको आधारमा भन्ने हो भने नि, दुर्गाजी मलाई गोली हान्न लागि थियो, पुलिस प्रशासन अगाडि म गएँ भने म बाँच्छु, म बच्नको लागि जानुभयो भनेर भनिएको छ। किनभने नत्र उहाँले पुलिसको अगाडि लगेर पक्कै पनि त्यो गाडी लगेर राख्नु हुँदैन थियो होला। जसलाई पनि मर्न डरै हुन्छ। हेर्नुहोस्,
तर त्यो हेर्दाखेरि त त्यो जुन शब्द र दृश्यले त फरक देखाउँछ। दुर्गा प्रसाईले त आफैले गाडी हुर्काएको देखिन्छ।
एकदम नै घमण्ड कसैले गर्नु हुँदैन। बल सबैसँग छ, पावर सबैसँग छ र पैसा सबैसँग छ। त्यसैले गर्दा नि घमण्ड गऱ्यो भने घमण्डको चकनाचुर हुन्छ। घमण्ड कसैले पनि नगरौँ।
के लाग्छ अहिले दुर्गा प्रसाईलाई चाहिँ राजाले नै संरक्षण गरेको राखेको छ भन्छन्? समाचार दुई थरी आएका छन्, कसैले दिल्ली पुगे भारत पुगे भनिरहेका छन्, कतिपयले राजाको संरक्षणमा छन् भनिरहेका छन्।
हजुर हजुर, अब कता छन् त त्यो अब भोलि थाहा होला। जब उनी 24 घन्टामा मलाई मानव अधिकार कर्मी र दुई चारजना सामाजिक अभियन्ताको उसमा भयो भने म सार्वजनिक 24 घन्टाभित्र हुन्छु भन्नुभएको छ। त्यसपछि त पक्कै पनि थाहा होला सत्य तथ्य।
लाग्छ एउटा बेपत्ता भूमिगत भएको व्यक्ति, फरार भनिएको व्यक्ति यति सजिलै बाहिर आउँछ?
ज्यानको सुरक्षा भयो भने त गर्छु भनेर आइसकेपछि त आउँछन् होला पनि, आउनु पनि पर्छ। डर आएर कतिन्जेल बस्ने,
अहिले उहाँ हराउनु भएको छ नि, यो डर हो कि उहाँ सेफ भएर बस्नु भएको जस्तो लाग्छ?
डरै जस्तो लाग्यो मलाई। किनभने मर्न जसलाई पनि डर हुन्छ। राज्यले यतिसम्म खेदिसकेपछि अब मलाई मार्छ कि भन्ने डर पनि होला उहाँलाई।
एउटा लिडर त्यसरी लुकेर बस्यो भने आन्दोलन सफल हुन्छ?
एकदम नै सफल हुँदैन। मैले अघि नै भने मर्नै तयार हुनु पर्यो देशको लागि। यदि देशको लागि उठेर आउने हो भने मर्न पनि तयार हुनु पर्यो, मार्न पनि तयार हुन सक्नु पर्यो।
भनेपछि जुन खालको आन्दोलनको भिडमा जोस देखियो तर उहाँमा चाहिँ त्यो कायरपना रहेछ।
अहिले त मैले त सरासर हेर्दा उहाँ लुकेर बस्नु भयो नि। नेपाली जनता चाहिँ दिनदाडै गोली लाएर डङ डङ मरे, उहाँलाई मर्नुपर्छ भनेर भन्न खोजेको होइन, तर उहाँ चाहिँ त्यसरी भाग्नु चाहिँ जुन लिडर हो उहाँले नै यसरी भाग्नु भनेको कहाँको औचित्य हो त?
तर कतिपयले मिडियामा के भनिरहेका छन् भने राज्यले संरक्षण गरेर राखेको छ, यदि होइन भने पटक पटक भिडियो अपलोड भएको छ, लोकेसन हुन्छ, त्यहाँबाट ट्र्याक गर्न सकिन्छ भन्छन् नि।
यहाँ जे पनि हुन्छ, दुधको साक्षी बिरालो भने जस्तो आफ्नो कालो करतुत निस्किन्छ भनेर त्यो पनि हुनसक्छ। भोलि दुर्गाजी आएपछि यो छरपष्ट त भइहाल्ला। तर दुर्गाजी, जसलाई पनि ज्यानको सुरक्षा हुन्छ, सुरक्षा भएर चाहिँ बस्नु जरुरी छ, जे पनि हुनसक्छ।
तर राज्यको विरुद्ध जतिजना बोलिरहेका छन् उनीहरू धमाधम पक्राउ परेको छ।
एकदम नै
यही खण्डमा हेर्ने हो भने अब के लाग्छ तपाईँलाई, रवि लामिछाने र दुर्गा प्रसाई एउटै पुरानै त्यो भवनमा, जीर्ण अवस्थाको भवनमा पुग्न सक्ने सम्भावना छ?
नहुने के छ हेर्नुहोस्, आफ्नो हातमा डाडु पन्यु भएपछि कसलाई धेरै तरकारी दिने भन्ने कुरा त त्यो जुन डाडु पन्यु पस्किनेलाई थाहा हुन्छ। त्यसैले गर्दा नहुने केही छैन यहाँ। त्यही भएर भन्दैछु नि, जब पापको घडा भरिन्छ नि त्यसपछि मान्छेलाई नि तल तल बग्न मन लाग्छ नि, उहाँहरू बग्दै हुनुहुन्छ। पापको घडा भरिसकेको छ, धेरै तपाईँहरू नमात्तिनुहोस्, मात्तेसी खस्नुपर्छ।
तपाईँ एउटा स्वच्छ छवि भएको हिसाबले एउटा प्रश्न, रवि लामिछाने दुर्गा प्रसाई साँच्चीकै राजावादी होइनन्, उनले आफ्नो व्यापार मात्र गर्न लागेका भन्छन्, के देख्नु भएको छ तपाईँले?
हजुर, मैले चाहिँ राजावादी र प्रजावादी भन्दा नेपालवादी हुनु पर्यो सबभन्दा पहिला। नेपाल रहे पो यो वादी ऊ वादी, त नेपालै रहेन भने के वादी? त्यसैले गर्दा नेपालवादी हुन सक्नुहोस्, म चाहिँ उहाँलाई त्यही सन्देश दिन्छु।
अब भोलि यो तन्त्र फ्याल्न सके भने म गएर साधुको भेषमा बस्न सक्छु, म त्यो तयार छु, यो सम्पत्ति यो सम्पूर्ण त्याग्छु भनेर उहाँले जुन
भन्नलाई पैसा लाग्दैन। जब यो सत्ता फालिसकेपछि प्रधानमन्त्री हुन्छु भनेर हिँड्नु भएको छ कि गएर धोती चोलो लाउनुहुन्छ, त्यो चाहिँ समयले बताउँछ नि। जसलाई लोभ लाग्छ यही कुर्सीको, सर कुर्सी छ सबै छ, कुर्सी छैन कोही छैन, लोभको हो यो सब, लोभको आश।
अब राप्रपाले यति बेला जुन खालको आन्दोलन गरिरहेको छ राजाको लागि, दुर्गा प्रसाईले पनि राजाको लागि गरिरहेका छन्, तर राजा चाहिँ सडकमा आउँदैनन्, यो चाहिँ कारण के हो?
राजा दल होइन नि त सडक कहाँ आएर म मेरो आन्दोलनमा आउनुहोस् मुर्दाबाद जिन्दाबाद भन्ने। राजा त्यति गिरेका पनि छैनन्, राजा राजा नै हुन्, राजालाई सम्मान गर्नुपर्छ। उनी एउटा व्यक्ति हुन्, उनी अहिले सर्वसाधारण भइसकेका छन्। त्यसैले गर्दा उनी आएर मलाई मेरो साथ दिनुहोस्, आन्दोलन गर्न आउनुहोस् भनेर राजा हिँड्ने मान्छे होइन।
दुर्गा प्रसाई पनि त एउटा संस्था होइन, उनी त व्यक्ति हुन्।
व्यक्ति भएर त उनले गरे नि, तर उनलाई सत्ता जुन हिसाबले उनले सत्ता नेपाली जनताको हातमा दिएका थिए।
होइन,
त्यसै गरी सत्ता उनले आफूले खोजेका होलान्। अब त्यो चाहिँ हामीलाई त ज्ञान, म त बारम्बार भन्छु, हामीलाई ज्ञानेन्द्र राजा चाहिएकै होइन, हामीलाई राजा देश विकास गर्ने, नेपाल बचाउने राजा चाहियो हामीलाई। म त बारम्बार यही भन्छु, नेपाल बस्नु परेर हामी नेपाली हुन पर्यो।
भनेपछि राजा अरू जो कोही भए पनि हुन्छ।
हुन्छ, उहाँलाई राजाको ठाउँमा जुन राष्ट्रपति राखेको ठाउँमा राजा भनेर सम्मान गरेर राख्ने, तर देशको प्रधानमन्त्री हाम्रो नेपालीकै छोराछोरी हुनुपर्छ।
तपाईँले कोही देख्नु भएको छ नेपालको राजा ज्ञानेन्द्र बाहेक अरू कोही हुने लायकको छ?
म बारम्बार भन्छु, मैले बालेनलाई देखाएको छु, किनभने निष्पक्ष छवि भएको एउटा केटो देखेको बालेनजी हो, ट्याग नलागेको। अहिले त उहाँहरूलाई ट्याग लगाइदिएको छ एम्बुलेन्सको कारणले गर्दा, तर उहाँले खानुभएको छैन भने 200,000% हामीलाई विश्वास छ। त्यसैले गर्दा बालेनजीलाई राजा बनाउनु भने देशले काँचुली फेर्छ।
तर उहाँ त घमण्डी भन्छ नि आम जनता।
घमण्ड गरेर नै देश विकास गर्ने हो, घमण्डी नभएर लोयल बनेर यहाँ देशलाई बेचेर खाने होइन नि त। घमण्ड गरेर नै देशलाई म बनाउँछु भनेर घमण्ड बनेर लिडर बन्ने हो नि।
तपाईँ जस्तो स्वतन्त्र व्यक्तिले व्यक्ति यस्तो रोज्नु भएको छ कि रवि लामिछाने भन्नुहुन्छ जो धेरै बोल्ने काम कम गर्ने, बालेन्द्र शाह भन्नुहुन्छ जो बोल्दै नबोल्ने भित्र घुसघुसे भएर बस्ने, दुर्गा प्रसाई रोज्नुहुन्छ, दुर्गा प्रसाई आफैमा जे मन लाग्यो त्यही गरिदिने, बाङबुङ हानिहाल्ने, यस्तो व्यक्तिहरूलाई किन रोजिरहनु भएको तपाईँले?
हामीले सबैलाई रोजेकै छैन। मैले त बारम्बार भनेको छु, मैले त बालेनजी मात्रै रोजेको छु, अरूलाई मैले त सबभन्दा पहिला बालेनजीलाई राखौँ न, त्यसपछि हेरौँ देशले काँचुली कसरी फेर्छ। भएन भने विकल्प छँदैछ नि। अहिले हामीले विकल्प खोजे होइन राजा, यी छोटे राजा 2-3 हजारले लुट्नु सट्टा बरु एउटै राजाले लुटोस् भन्ने हाम्रो चाहना हो नि। हामी त खाए खा नखाए घिच परिरहेछौँ नि अहिले, त्यसैले गर्दा विकल्प खोजे हो हामीले।
भनेपछि तपाईँहरूको सोच पनि लुट्न चाहिँ लुटोस् तर एउटाले मात्र लुट्नु।
एउटा लुटे त धेरै नेपाली लुटिँदैन नि त। अहिले यी 5,000 6,000ले लुटेर त देशै कङ्गाल बनाइसक्यो, त्यसैले बरु विकल्प खोजे हो नि त। त्यसैले गर्दा बरु लुटे एउटै लुटोस्।
तर देशको प्रधानमन्त्रीले भर्खरै भन्नुभएको छ छिमेकी राष्ट्रको हिसाबमा हेर्ने हो भने हाम्रो ऋण 10 गुणा कम छ भनिराख्नु भएको छ।
छिमेकी राष्ट्रमा भन्दा चौबर के अरे यहाँ 20 गुणा जनसङ्ख्या नि त कम छ नि, त्यो कुरा पनि क्यालकुलेसन गर्नु पर्यो नि प्रधानमन्त्रीज्यू।
उहाँले भन्नुभयो कि अहिले जुन खालको सरकार ढल्छ भनेर यो सडकमा आएर कराउँदैमा सडक सरकार ढल्दैन, हाम्रो नेकपा एमाले भनेको चराइसम्म पुगिसकेको छ, जनताको मनमा मस्तिष्कमा छ भनिरहेको छ नि।
आफ्नो पार्टी आफूलाई जरासम्म गएको हुन्छ। नेपाली काङ्ग्रेसले रुखै छ उहाँको जरा झन् कहाँसम्म पुग्या होला। के अरे राप्रपाको गाई नै छ झन् दुध दिने, दुधै खाइरह्यो होला। रासोपाले घन्टी होला छ, घन्टीले घन्टीमय देश बनाएको होला। सबैले आफ्नो आफ्नो सबैले राम्रो ठान्छन्। अब मैले अघि नै भने आफ्नो आङको भैँसी कसैले देख्दैनन्, अर्को आङको जुम्रा केलाउँछन्। त्यसै आफ्नो आङको जुम्रा भैँसी त्यो अर्को आङको जुम्रा चाहिँ केलाउन थाल्छन्। त्यसैले गर्दा नि आफूले आफूलाई जसले पनि ठुलो ठान्छ। जनताले ठुलो मान्नु पर्यो, आफूले आफूले ठुलो मान्नु भएन।
अहिले सरकारले तिनकुने घटनालाई लिएर सम्पूर्ण क्षतिपूर्ति र उपचार हामी गर्छौँ भने हिजोसम्म हामी लिन्न जिम्मा भनिरहेका थिए, यो भन्नुको तात्पर्य गल्ती हामीबाट भयो भन्ने हो।
हजुर, एकदम नै गल्ती उहाँहरूबाटै भएको। कसैलाई पनि नेपालीको छोराछोरीलाई गोली हान्ने अधिकार कसैलाई छैन। डेटिस पायर भएको त्यो असुर ग्यास हान्नेको नेपालीको जनजीवनमा त्यसरी खेलबाड गर्ने मान्छे उहाँहरूले नै गर्नुभयो, उहाँहरूकै आदेशबाट भएको हो नि त। नेपाली जनताले गोली हाने त पक्कै पनि होइन। त्यसैले गर्दा उहाँहरूले जिम्मेवारी लिनुपर्छ भनेर हामीले दबाब पनि दिएका थियौँ। उहाँहरूले जिम्मेवारी लिनुभयो, यो सरकारले नै जिम्मेवारी लिनुपर्ने कुरा पनि हो। ठिक छ, उहाँहरूले लिनुभयो, धन्यवाद उहाँहरूलाई।
त्यसो भए यो तिनकुने घटना अहिले मत्थर भइसकेको छ, जित कसको हो, दुर्गा प्रसाईको कि सरकारको?
हजुर, जित र हारको कुरै होइन, यहाँ युद्ध खेल्या होइन जित र हार भन्नलाई। यो चाहिँ एउटा पाठ सिकाएको उहाँहरूलाई, उहाँहरूले संयमित भएर आउनुपर्छ भनेर उहाँहरूलाई दबाब दिएको।
लगभग त्यही घटनाबाट हेर्ने हो भने राजावादीको आन्दोलनमा आएको एकजना व्यक्तिको सुन हरायो, जो सुन हराएकै कारण यति बेला लोकप्रिय हुनुहुन्छ लगभग
हजुर हजुर, त्यो बेला म पनि थिएँ, म नि कामको सिलसिलामा या आन्दोलन हेर्छु भनेर म नि पुगेको थिएँ। उहाँ रोइरहनु भएको रहेछ उहाँ दाई। अनि मैले हाँस उठ्यो, मलाई त रोएको देखेर होइन बिचरा के भयो भनेर हाँस उठ्ने भन्दा अहिले चाहिँ हाँस उठेको। के भयो दाई भन्दा त मेरो सिक्री हरायो, म घर कसरी जाने भने उहाँ रुनुभयो। अनि कति तोलाको भन्दा 2 तोलाको थियो भन्नुभएको थियो। अनि उहाँहरूलाई मिडियाकर्मी हाम्रो साथीभाइहरूले खिचिरहनु भएको थियो। उहाँ अहिले चाहिँ फेरि सामाजिक सञ्जालमा जो खिच्ने हुनुहुन्थ्यो उहाँ भगवान् हुनुहुँदो रहेछ, मेरो सिक्री हराएको म भाइरल हुन कति रहर मान्छेलाई हेर्नुहोस् त।
होइन नि, उहाँले त भाइरल भएकै कारण सिक्री लगभग त्यसको दोब्बर तेब्बर पैसा उठाइसके, लाइभ बसेर धेरै राम्रो भयो भनिराख्नु भएको छ नि।
हजुर होइन, अब लाइभ बसेर पैसा उठाउनु भयो होला, उहाँलाई 2 तोलाको सिक्री हराएको 3-4 लाख रुपियाँ कति हराएको थियो, उहाँलाई अहिले धेरै पैसा कमाउनु भयो होला। तर भाइरल हुनको लागि मान्छेहरू यति सम्मान गराइदिएछ चाहिँ अचम्म लाग्यो मलाई।
होइन, त्यो सँगसँगै तपाईँ र हामीलाई पनि आरोप लाग्ने गर्दछ, भाइरलको पछि लाग्दा जो मृतक परिवारको चाहिँ बाहिर केही पनि आएन, भाइरलको पछि लागे भनिरहेका छन् नि।
एकदम नै हो। हेर्नुहोस्, जो मान्छेले मरेर गइसके उहाँहरूको आत्माले शान्ति पाओस्, बिचराहरूको उहाँहरूको परिवारलाई हामी सान्त्वना दिउँ। सान्त्वनाले मात्रै पुग्दैन, उहाँहरूलाई आर्थिक सहयोग गर्नुपर्छ।
हो।
किनभने कमाउने व्यक्ति नै उहाँहरूले गुमाउनु भएको छ, उहाँहरूले नै कमाएर उहाँहरूको रोजीरोटी चलिरहेछ। राज्यले उहाँहरूको चाहिँ उहाँको श्रीमतीलाई हुन्छ जागिरको व्यवस्था गरिदिनु पर्यो, कुनै रोजगार दिनु पर्यो। मेरो चाहिँ आग्रह नै यही छ, किनभने उहाँहरूले त ज्यान गुमाउनु भयो नि त, कसको कारणले भन्दा राज्यकै कारणले ज्यान गुम्यो, अथाह तरिकाले आन्दोलन भयो, आगो लाग्यो। आगो किन लाग्यो? त्यहाँबाट असुर ग्यास आयो, त्यही भएर आगो लाग्यो नि। त्यसैले गर्दा यो राज्यले जिम्मा लिइसकेको छ, उहाँको मृतकको परिवारलाई चाहिँ राज्यले व्यवस्था चाहिँ गर्नुपर्छ रोजगारको। मेरो चाहिँ आग्रह यही छ।
हामी भिडियोको अन्त्यमा पनि छौँ।
हजुर,
मिडियाकर्मीहरूले सुन हराएको मान्छेलाई जति माथि ल्याए तर मृतकको परिवारलाई ल्याएन भनिरहेका छन् नि, त्यसमा चाहिँ मिडियाप्रति तपाईँको गुनासो छ कि छैन, के भन्नुहुन्छ त्यसको?
हजुर, होइन, उहाँहरूले अब दुई चारवटा मिडियाले चाहिँ आफू भाइरल भएर दुई चारवटा डलर कमाइहाल्छु कि भनेर लिएर आउनु भयो होला। त्योभन्दा पनि मृतकको परिवारको लागि सहयोगको लागि जुटाइदिनु भयो भने उहाँहरूलाई झन् हाई हाई हुन्थ्यो होला है। किनभने मान्छे मरेर गइसकेका छन्, सुन भने त्यो फेरि बनाउन सकिन्छ, तर मान्छे कहिले पनि फिर्ता लिएर आउन सकिँदैन। त्यसैले गर्दा मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरू मृतकको परिवारको लागि सहयोग जुटाइदिनुहोस्। त्यसले गर्दा तपाईँहरूलाई पनि सेवा नै धर्म हो। हेर्नुहोस् त, उहाँहरूले त छोरा गुमाइसक्नु भएको छ, श्रीमान गुमाइसक्नु भएको छ, कसैले बाउ गुमाइसक्नु भएको छ। त्यसैले गर्दा उहाँहरूलाई चाहिँ सहयोग गरौँ। र अर्को कुरा, जुन गोली लाएर हस्पिटल बसिरहनु भएको छ, उहाँहरूको पनि स्वास्थ्यको लागि अलिकति खर्च जुटाउँ, सबैजना मिलौँ, थोपा थोपा मिल्यो भने समुद्र बन्छ। त्यही समुद्रले गर्दा उहाँहरूको जीवन स्तर अलिकति उकासिन्छ, त्यसमा सहयोग गरौँ।
हस्, समय समाप्तको लागि धन्यवाद।
हस् त।